नमस्कार साथीहरू, आज चाहिँ हामी कसको बारेमा अध्ययन गर्छौँ भन्दाखेरि आज चाहिँ हामी अध्ययन गर्छौँ भीम शमशेर जबराको बारेमा है। आज चाहिँ हामी कुरा गर्छौँ भीम शमशेर जबराको बारेमा। भीम शमशेर जबरा आज चाहिँ हामी यसको बारेमा अध्ययन गर्छौँ आजको क्लासमा। तपाईँहरू चाहिँ अलि ध्यान दिएर चाहिँ हेर्नुहोला, किनकि अब चाहिँ हाम्रो निम्न माध्यमिकको चाहिँ विज्ञापन हुनेवाला छ, यसै महिनामा हुनेछ। अब चाहिँ हामी सबभन्दा पहिला भीम शमशेर जबराको कुरा गर्छौँ भने यसको जन्मको बारेमा सबभन्दा पहिला हामी बुझौँ। यसको चाहिँ जन्म कहिले भएको थियो है त। भीम शमशेर जबराको जन्म चाहिँ विक्रम सम्वत 1922 वैशाख 5 गते भएको थियो है। विक्रम सम्वत 1922 वैशाख 5 गते यसको चाहिँ जन्म भएको थियो। भीम शमशेर जबराको जन्म चाहिँ विक्रम सम्वत 1922 वैशाख 5 गते भएको थियो। त्यस्तै चाहिँ यसको मृत्युको कुरा गर्छौँ भने विक्रम सम्वत 1989 भाद्र 17 गते है। मृत्यु विक्रम सम्वत 1989 भाद्र 17 गते। त्यसपछि चाहिँ प्रधानमन्त्री कहिले भएका थिए है? प्रधानमन्त्री कहिले भएको थिए? विक्रम सम्वत 1986, विक्रम सम्वत 1986 मङ्सिर 12 गते, मङ्सिर 12 गते प्रधानमन्त्री चाहिँ विक्रम सम्वत 1986 मङ्सिर 12 गते चाहिँ बनेका थिए है। त्यसपछि चाहिँ यसलाई बुढा महाराज भनिने है, बुढा महाराज भनिने, बुढा राज भनिने, किनकि भीम शमशेर जबरा 64 वर्षको उमेरमा है, 64 वर्षको उमेरमा प्रधानमन्त्री बनेका है। त्यसैले चाहिँ यसलाई के भन्दै थियो त? बुढा महाराज भनिने है। अब कार्यालयको समय जुन 10 देखि 5 थियो त्यसलाई चाहिँ 10 देखि 4 बजेसम्म बनाएका है। कार्यालयको समय 10 देखि चाहिँ 4 बजेसम्म चाहिँ बनाएका। अनि शनिबार बिदा दिने चलन पनि भीम शमशेर जबराले चलाएका है। शनिबार बिदा दिने चलन, शनिबार चाहिँ बिदा दिने चलन भीम शमशेर जबराले नै चलाएका थिए। त्यस्तै चाहिँ टङ्गाल है, टङ्गाल दरबारको निर्माण है, टङ्गाल दरबारको निर्माण, टङ्गाल दरबारको चाहिँ निर्माण चाहिँ भीम शमशेर जबराले गराएको। त्यस्तै चाहिँ अझै हामी यसको बारेमा कुरा गर्छौँ भने उखडा जाँच कमिसनको स्थापना है, उखडा जाँच कमिसनको चाहिँ स्थापना गरेका थिए। त्यस्तै चाहिँ मृत्युदण्डलाई चाहिँ कैदमा चाहिँ परिणत गरेको है, मृत्युदण्डलाई कैदमा रूपान्तर गरेका। यति लेख्नुहोस्। अलि चाहिँ हामी अब अगाडि जान्छौँ। जन्म चाहिँ विक्रम सम्वत 1922 वैशाख 5 गते, मृत्यु चाहिँ विक्रम सम्वत 1989 भाद्र 17 गते। प्रधानमन्त्री कहिले बनेको थियो भन्दाखेरि विक्रम सम्वत 1986 मङ्सिर 12 गते 64 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री बनेको हुनाले चाहिँ यसलाई बुढा महाराज भनिने। र कार्यालयको समय भीम शमशेरभन्दा अगाडि चाहिँ 10 देखि 5 थियो भने यसले चाहिँ 10 देखि 4 बनाएको। त्यस्तै चाहिँ शनिबार बिदा दिने चलन भीम शमशेर जबराले चलाएका। त्यस्तै टङ्गाल दरबारको निर्माण, उघ्टा जाँच कमिसनको स्थापना, मृत्युदण्डलाई चाहिँ कैदमा रूपान्तर गरेको है। यसमा चाहिँ तपाईँहरू राम्रोसँग चाहिँ हेर्नु होला है। शनिबार चाहिँ बिदा दिने चलन कसले चलाएका, यस्ता प्रश्नहरू चाहिँ आउने गर्दछ। अब चाहिँ हामी अझै अगाडि जाउँ। यसको पालामा है लाइब्रेरी र लाइब्रेरी पर्व र गोर्खा प्रचण्ड पर्व भएका है। त्यस्तै चाहिँ चर्खा प्रचारमा रोक, चर्खा प्रचारमा रोक लगाएका है। चर्खा प्रचारमा चाहिँ रोक लगाएका, नुन र कपासमा चाहिँ भन्सार फ्री गरेका है। नुन र कपासमा भन्सार माफी दिएका, नुन र कपास भन्सारमा चाहिँ माफी दिएका। त्यस्तै कपास खेतीलाई चाहिँ प्रोत्साहित गरेका, कपास खेतीलाई प्रोत्साहित गरेका। कपास खेतीलाई चाहिँ प्रोत्साहित गरेका है। सबैभन्दा बढी समयसम्म प्रधान सेनापति बनेका है। सबैभन्दा बढी समयसम्म चाहिँ प्रधान सेनापति बनेका है। त्यस्तै चाहिँ अब यसको बारेमा हामी कुरा गर्छौँ भने लाइब्रेरी पर्वमा चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई जरिमाना लगाएका है। यो कुरा पनि थाहा राख्नु होला है। प्रसाद देवकोटालाई जरिमाना लगाएका है, लगाएका। यी कुराहरू चाहिँ तपाईँहरू ध्यान दिनुहोला है। ल नोट गर्नुहोस् त।